नमस्कार सबैजनालाई। यहाँ म अहिले सुभाष हाम्रो बुबुकोमा आएको छु होइन। उहाँ एउटा अब सामाजिक कार्यमा पनि एकदम उहाँ राम्रो हुनुहुन्छ होइन। अनि उहाँको कुरामा अहिले म बिहानै आएर गफ गर्दै गर्दै एकदम अब सुन्नै पर्ने कुरा, जान्नै पर्ने कुरा चाहिँ मसँग भएर चाहिँ उहाँसँग एउटा भिडियो बनाउँदैछु। अब उहाँकै मुखबाट सुन्नुहोस् है। अब यो संसारमा चाहिँ, अहिलेको संसारमा चाहिँ यो अब नराम्रो भूत प्रेत हुन्छ हुँदैन भन्ने कुरा चाहिँ उहाँकै मुखबाट सुन्नुहोस्, किनभने उहाँहरूले नै प्रार्थना गरेर चाहिँ त्यो मान्छेदेखि चाहिँ छुटकारा लिएको रहेछ होइन। यो चाहिँ अब मभन्दा बेसी उहाँले नै जान्नुहुन्छ। सुन्नुहोस् ल यो कुरा ल। उहाँको अब सुन्दै नै अब मलाई त कस्तो लाग्यो र चाहिँ मैले यो भिडियो बनाएको है ल। यहाँ बुबु हुनुहुन्छ। बुबु तपाईँलाई अलिकति भनिदिनुहोस्, तपाईँ फर्स्टदेखि भनिदिनुहोस् यो कुरालाई, तर टाइम छ कि छैन तपाईँको है?
छ। विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यस समयमा भाइलाई पनि है। जुन कुरा अहिले संसारमा विभिन्न प्रकारले है सुसाइड केसहरू भइराखेको छ, विभिन्न हत्याको कुराहरू संसारमा भइराखेको छ। यो कुरा चाहिँ कहाँबाट भन्दाखेरि यो शारीरिक कुरा आँखाले नदेखिने कुरा हो, यो चाहिँ आत्मिक कुरामा देखिने कुरा हो। अनि यो कुरा चाहिँ जब पनि हामीले एकजना बुदाङमा हाम्रो भाइ अर्जुनको परिवारमा केही वर्ष अगाडि हामी उहाँको अर्जुन बुहारीलाई हामी प्रार्थना गर्नु गएका थियौँ। अनि त्यो बेला प्रार्थना गर्दै गर्दा त्यो बुहारीको जीवनमा चाहिँ एउटा आत्माले, भूत आत्माले सताएको थियो। अनि त्यो बुहारीको निम्ति हामी प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दै गर्दा त्यो बुहारीको जीवनबाट चाहिँ यस्तो खालको केही समय वर्ष अगाडि उहाँको सासू चाहिँ सुसाइड केसमा परेको थियो। सुसाइड केसमा परेको कारणले गर्दाखेरि त्यो आत्मा चाहिँ बुहारीकोमा पसेको थियो। अनि बुहारीकोमा पसेको कारणले गर्दाखेरि चाहिँ हामी प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दै गर्दा बुहारीको जीवनमा यस्तो खालको सासू भएर बुहारीमा भएर बोल्नुभयो। त्यति बेला जति पनि सासूले केही समय ऊ नमरिकन बुहारीलाई केही सामानहरू दिएको थियो। उसले भने त्यो बेला बुहारीकोबाट बोले, त्यति बेला हामी प्रार्थना गऱ्यौँ। त्यति बेला बुहारीको जीवनबाट जुन कुरा साडी किनिदिएको थियो त बुहारीलाई, त्यो कुरा पनि मागे। अनि उसलाई बुहारीलाई केही समय उसले औँठी किनिदिएको थियो त त्यो पनि मागे। त्यतिखेर त्यहाँदेखि उहाँले त्यो आमा उसकै फोटो पनि छोरा बुहारीले राखेको थियो त त्यो कुरा पनि मागेपछि बुहारीको जीवनबाट त्यो आत्मा निस्केर गए। त्यो आत्मा निस्केर जब पनि गएपछि चाहिँ जब पनि त्यहाँदेखि आफ्ना छोरी कमाइने फेरि त्यो आत्मा पसे। त्यति बेला हामी त्यो छोरीको लागि हामी प्रार्थना गऱ्यौँ। त्यो प्रार्थना गर्दै गर्दा फेरि त्यहाँदेखि अर्को बहिनी, उहाँको भतिजी नै सानो बहिनीकोमा त्यो आत्मा पसे। अनि जब आत्मा पसेपछि जब पनि त्यो बहिनीको जीवनबाट हाम्रो मण्डलीको हाम्रो एल्डर बाउसँग बातचित गर्नुभयो। त्यति बेला यस्तो खालको बातचित गर्नुभयो कि आज त्यो एल्डर बाउको चाहिँ फुपू, त्यो सुसाइड गर्ने व्यक्ति चाहिँ फुपू हुनुहुन्थ्यो। उहाँले केही समय अगाडि चाहिँ उहाँलाई सुसमाचार सुनाएको थिएछ। तर त्यति बेला त्यो आत्मामा भएर चाहिँ बहिनीकोमा भएर चाहिँ उहाँलाई प्रश्न गर्नुभयो, हे तिमीले मलाई सुसमाचार सुनायौ भनेर त्यो बहिनीकोबाट उहाँलाई प्रश्न गर्नुभयो।
त्यो बोली चाहिँ मतलब मर्नेको बोलीबाट?
मर्नेकोबाट,
ए, मर्नेको बोली आयो है त्यति बेला चाहिँ।
मर्नेकै बोली चाहिँ त्यो सानो बहिनीकोबाट चाहिँ ए प्रकाश, तैँले मलाई सुसमाचार सुनाइस् भने चाहिँ राम्रो। उहाँले भन्नुभयो, मैले तपाईँले सुसमाचार सुनाएकै हो, तर तपाईँले सुन्नु मान्नु भएन, त्यति बेला मैले सुसमाचार सुनाउँदाखेरि तपाईँ भाग्नुभयो भनेर त्यति बेला भन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ म फल्ना ठाउँमा म मेरो आफन्तमा म जान्छु भनेर ऊ जब त्यहाँबाट त्यो बहिनीकोबाट निस्किने ऊ जब जान्छु भने त्यहाँदेखि जहाँ उसले किचनमा सुसाइड गरेको थियो त्यही ठाउँमा त्यो बहिनी गएपछि अबदेखि चाहिँ म यहाँबाट निस्केर गएँ भनेपछि त्यो परिवारले चाहिँ छुटकारा पायो। अनि आज प्रभु येशूलाई उहाँले विश्वास गर्नुभएको छ। उहाँ बुधङको उहाँ परिवार हुनुहुन्छ, उहाँले प्रभुलाई अहिले ग्रहण गर्नुभयो, विश्वास गर्नुभएको छ। यो कुरा छ।
ए हुन्छ, thank you बुबु तपाईँलाई।